आजको भिडियो फेस योगासँग सम्बन्धित छ। यो योगासनाले फेसलाई चम्किलो बनाउनको लागि र अरू प्रब्लमलाई पनि राम्रो गर्छ। यो चाहिँ बेलुन पोज हो, यसलाई पनि गर्नुहोला। त्यसपछि तपाईँले फिस पोज पनि गर्न सक्नुहुन्छ। फिस पोज पनि एकदमै राम्रो हुन्छ फेसमा एरियामा फेसमा रक्त सञ्चार गर्नलाई। त्यसपछि तपाईँहरूले बिस्तारै खाल्टो बनाउन सक्नुहुन्छ, यो पनि एकदमै राम्रो हुन्छ। त्यसपछि फेरि तपाईँहरूले लिपलाई ट्यापिङ गर्न सक्नुहुन्छ। यसलाई चाहिँ स्काई किसिङ योगासना भनेर भनिन्छ। यो पनि माथि टाउको फर्काएर किस गरे चाहिँ गर्ने। त्यसपछि फेरि मङ्की पोज त एक्सिलेन्ट योगासना हो। यसले पनि हाम्रो एन्टी एजिङ ग्लोइङ स्किनको लागि चाहिँ एकदमै राम्रो योगासनामा पर्दछ। त्यसपछि तपाईँले ओ बनाउन सक्नुहुन्छ, त्यसपछि ट्यापिङ गर्न सक्नुहुन्छ फेसमा। त्यसपछि फेरि तपाईँहरूले मसाज गर्न सक्नुहुनेछ फेसको एरियालाई। त्यसपछि फेरि तपाईँहरूले अकुपेन्चर पोइन्टहरूमा दबाउन पनि सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईँहरूकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? सधैँ जसका दिनमा जस्तै आज पनि मैले तपाईँहरूलाई चम्किलो अनुहारको लागि फेस योगा लिएर आएको छु। त्यसकारणले मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसको आधारबाट तपाईँले सबैभन्दा पहिला मेरो यो भिडियोलाई हेरेर चाहिँ भरपुर रूपमा चाहिँ फाइदा लिन सक्नुहुनेछ। अब आज म तपाईँलाई आजको टपिक्सतर्फ केन्द्रित गर्दछु। अब अनुहार चम्किलो बनाउनको लागि हामीले स्पेसल्ली एउटा योगासना, एउटा ब्यालेन्स डाइट, खानपानमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यी दुईवटा चिजमा चाहिँ ध्यान दियो भने चाहिँ अवश्य पनि हाम्रो स्किनलाई चाहिँ चम्किलो बनाउनलाई सजिलो हुनेछ। विशेष गरेर योगाले विभिन्न कुरामा चाहिँ हाम्रो फेसमा चाहिँ राम्रो काम गर्ने गर्छ। त्यसमा चाहिँ पहिलो योगासनामा तपाईँहरूले फेसको एरियालाईमा रगत र अक्सिजनको मात्रालाई एकदम राम्रोसँग पुर्याउने भएको कारणले गर्दा चाहिँ यो पनि एकदमै राम्रो हुने गर्छ फेसमा चम्किलो अनुहार बनाउनको लागि। त्यसै गरी दोस्रोमा चाहिँ हाम्रो शरीरमा हर्मोनल ब्यालेन्स भयो भने अटोमेटिकली हाम्रो फेसमा चम्किलो अनुहार हुने गर्दछ। यसले पनि हर्मोनल ब्यालेन्सलाई पनि एकदम राम्रो काम गर्छ फेस योगाले। त्यसपछि फेरि तेस्रोमा चाहिँ तपाईँहरूले टोनिङ गराउने गर्छ। यहाँ भएका मसलहरूलाई चाहिँ टाइट बनाउने गर्छ। त्यसले गर्दा चाहिँ हाम्रो अनुहार चाहिँ चम्किलो हुने, डेड सेलहरू चाहिँ डिटोक्स भएर बाहिर जाने र नयाँ सेलहरू बन्ने प्रक्रिया पनि सुरु हुन्छ। त्यसै गरेर चौथोमा चाहिँ हाम्रो लिम्फेटिक नर्भस अथवा सिस्टमलाई पनि एकदमै राम्रो हुने गर्छ। यसमा चाहिँ सेबास भन्ने चाहिँ अथवा सेबाकस भन्ने चाहिँ एउटा आफै नेचुरल्ली उत्पादन हुने चाहिँ लिक्विड चिजले चाहिँ हाम्रो अनुहारलाई चम्किलो बनाउनलाई चाहिँ एकदमै सहयोग गर्छ। यो सम्बन्धी पनि मैले भिडियोमा बताउने छु। र त्यसपछि फेरि तपाईँले योगासनाले हाम्रो ह्याप्पी हर्मोन पनि बढाउने भएको कारणले गर्दा हामी ह्याप्पी रहन्छौँ र ह्याप्पी रहँदा चाहिँ हाम्रो फेसमा अनुहारमा चम्किलो आउने, स्ट्रेस हर्मोनहरू चाहिँ रिलिज हुने भएको कारणले गर्दा पनि योगले चाहिँ हाम्रो अनुहार चम्काउनको लागि चाहिँ राम्रो रोल खेल्नेछ। त्यही भएर चाहिँ आज मैले तपाईँहरू समक्ष चाहिँ फेस योगा लिएर आएको छु। तपाईँले एप्लाई गर्नुहोस्, हुन्छ कि नै, त्यसपछि फेरि बल्ल तपाईँले आफैले अनुभव गरेपछि अथवा प्र्याक्टिकल गरेपछि मात्र चाहिँ यसको बारेमा चाहिँ फाइदा मैले भन्दा अझ बढी भन्न सक्नुहुनेछ। अब आज धेरै मानिसहरूको चाहना हुन्छ राम्रो हुने, यो प्रतिस्पर्धी युगमा चाहिँ स्पेसल्ली फेस राम्रो बनाउने, उमेर चाहिँ नगए जस्तो बनाउने, त्यसपछि फेरि एन्टी एजिङ ग्लोइङ स्किन, त्यस्तै गरेर फेरि डार्क सर्कलहरू, एक्नीहरू, यस्ता समस्याहरू चाहिँ भइराखेका हुन्छन्। यिनले चाहिँ कम गर्नको लागि चाहिँ तपाईँहरूले बढी आर्टिफिसियल चिजहरू लगाउन भन्दा थोरै दिनमा चाहिँ 10 मिनट भए पनि योगासनलाई जोड दिने र यी योगासना गर्नुभयो भने चाहिँ राम्रो हुनेछ। अब तपाईँले पहिले चाहिँ राम्ररी मुखहरू धुनुहोस् अथवा नुहाइधुवाइ गर्नुहोस् र त्यसपछि अरू आसनाहरू गर्नुहोस्। अरू आसनाहरू गरिसकेपछि लास्टमा चाहिँ फेस योगातर्फ केन्द्रित गर्नुहोला। मैले योभन्दा पहिला पनि विभिन्न भिडियोहरू चाहिँ बनाइसकेको छु यो फेस एरियामा चाहिँ टोनिङ गर्नको लागि। यो स्पेसली आजको योगासना चाहिँ फेस योगा मात्र सँग सम्बन्धित भएको कारणले गर्दा चाहिँ तपाईँहरूले एप्लाई गरिदिनु होला। अब सबभन्दा पहिला तपाईँले कुनै सुखासना बस्नुहोस् र पहिला बेलुन पोज गर्न सक्नुहुन्छ। बेलुन भनेको चाहिँ टाइटली हावा भर्ने मुखमा र उक्साउने दुइटै साइडमा चाहिँ यस्तो गर्दा चाहिँ यो फेसको एरियामा चाहिँ अक्सिजन र ब्लड चाहिँ राम्रोसँग सञ्चालन हुन जान्छ। त्यसले गर्दा चाहिँ एन्टी एजिङ र ग्लोइङ स्किन जस्तो समस्याबाट चाहिँ एकदम राम्रो इम्प्रुभमेन्ट हुने गर्छ। यसलाई पनि तपाईँले गरिदिनु होला। यसलाई चाहिँ 3 राउन्ड 4 राउन्ड गर्नु होला। मैले चाहिँ थोरै थोरै यहाँ भिडियो लामो हुनसक्छ, त्यस भएर छोटो छोटो मात्रै तपाईँलाई नलेज दिनको लागि चाहिँ मात्रै यो भिडियो तयार गरेको छु। त्यसपछि तपाईँहरूले बिस्तारै थोरै थोरै समय रेस्ट लिँदै गर्नुहोला। र स्पेसली तपाईँलाई फेसमा केही लाउन छ भने चाहिँ एलोभेरा जुस चाहिँ लाउन सक्नुहुन्छ। अघिल्लो दिनमा राति सुत्ने बेलामा ड्राई स्किन भएको मान्छेलाई चाहिँ एकदमै राम्रो हुन्छ। त्यसपछि फेरि तपाईँहरूले बिस्तारै अर्को योगासनातर्फ मैले तपाईँहरूलाई केन्द्रित गराउँदैछु। त्यसको लागि चाहिँ तपाईँहरूले मुखमा चाहिँ जस्तै फिसको जस्तो आकार बनाउने, टाइटली भित्र मासुलाई भित्र लगेर दबाएर मुखलाई चाहिँ ठ्याक्कै फिसको जस्तो मुख हुन्छ, यसलाई फिस पोज भनिन्छ। यसले पनि एकदम राम्रो टोनिङ गर्ने गर्छ हाम्रो फेसको एरियालाई। यो पनि तपाईँहरूले एप्लाई गरिदिनु होला। तपाईँहरूले 3-4 पटक चाहिँ मैले भिडियोमा पनि देखाइरहेको छु, देख्नुहोला। र यही चिजलाई चाहिँ तपाईँले आफ्नो घरमा चाहिँ एप्लाई गरिदिनु होला। केही पनि छैन यसमा, न पैसा लाग्छ न केही लाग्छ न धेरै लामो समय लाग्छ। तपाईँ सामान्य जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा चाहिँ गर्न सक्नुहुनेछ। अनुहारलाई चम्किलो बनाउनको लागि, ह्याप्पी हर्मोन बढाउनको लागि र चाहिँ ह्याप्पी लाइफ जिउनको लागि हामीले पैसा मात्रै कमाएर हुँदैन, त्यसलाई पैसालाई म्यानेज कसरी गरिन्छ भन्ने कुरा पनि हो। त्यही भएर चाहिँ यसैलाई फेरि साइड टु साइडमा चाहिँ मुख यसमा चाहिँ भित्र दबाएर खाल्टो पार्नु होला। यसले पनि हाम्रो फेस एरियालाई चाहिँ राम्रो गर्ने गर्छ। टाइटली भित्रले दबाउनुहोस् र गोलो खाल्टो जस्तो बनाउनुहोस् है बिचमा। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्। र त्यसपछि फेरि अब म बिस्तारै अर्को फेस योगासँग सम्बन्धित एउटा पोज चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। बिस्तारै केही समयसम्म थोरै रेस्ट लिनुहोस् र त्यसपछि लिपलाई प्रेस गर्नुहोस्, जस्तै ओठलाई चाहिँ भित्र दबाएर भित्रतिर प्रेस गरिदिनुहोस्, दुईवटा ओठलाई दबाएर। यसले पनि ओठको एरियालाई चाहिँ जस्तै लिपस्टिक लगाइसकेपछि गर्छन् नि महिलाहरूले, यो पनि एकदमै राम्रो हुन्छ फेस योगाको लागि। टाइटली भित्र दबाएर चाहिँ बाहिर खोल्ने गराउनु होला। यो पनि राम्रो हुन्छ तपाईँहरूको फेस योगाको लागि। यो चाहिँ सास लिनुहोस् बिस्तारै, त्यसपछि किस गर्नुहोस् है, स्काई किस भनेको यसरी माया गरे जस्तो गर्नुहोस्, आकाशलाई किस गरे जस्तो गर्नुहोस्। यो एकदमै राम्रो हुन्छ। यो पनि जिब्रो डबल चिनको लागि, फेसको एरियालाई चाहिँ राम्रो स्ट्रेचिङ गर्नको लागि। समय चाहिँ लिनु होला है त, समय चाहिँ थोरै थोरै बढाउनुहोस्, दिनदिनै गर्नुहोस्, मर्निङ टाइममा गर्नुहोस्। हाम्रो शरीरको ड्रेनेज अथवा स्पेसली फेस अनुहारका चाहिँ पोरहरू चाहिँ खुला हुन्छन्, त्यसपछि डिटोक्स गर्नलाई सजिलो हुन्छ। त्यसपछि मङ्की पोज, यो चाहिँ मेरो फेभरेट योगासना पनि हो। मुख चाहिँ मङ्कीको जस्तो बनाउनुहोस्, फेसमा स्पेसल्ली प्रेसेस गरिदिनुहोस्। यो योगासना पनि हाम्रो एन्टी एजिङ ग्लोइङ स्किनको लागि राम्रो हुनेछ। तपाईँले पनि सबैजनाले यो योगासनलाई आफ्नो दैनिकीमा, आफ्नो जीवनचर्यामा चाहिँ युज गर्नुहोस्। 3-4 पटक रिपिटेड गरिदिनु होला। हात चाहिँ त्यस्तो गराउनु नेसेसरी छैन, तर मैले सजिलोको लागि बनाएको हात पनि। तपाईँले मुख मात्रै स्पेसल्ली फोकस गर्नुहोला। स्थिरम सुखम आसनम बिस्तारै गर्नुहोला, समय लिएर गर्नुहोला। कुनै चाहिँ जर्की मुभमेन्ट केही पनि गर्न पर्दैन। बिस्तारै बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस् र गर्नुहोला है। यो योगासना पनि हाम्रो अनुहारलाई चम्किलो बनाउनको लागि चाहिँ राम्रो रोल खेल्नेछ। अब मैले तपाईँलाई यसपछि टाइटली फेरि मुखलाई अघिको जस्तै फेरि अब पाउटिङ गराउन सक्नुहुन्छ, गोलो मुख गराएर यस्तो गर्ने, फेरि बिचमा फेरि यही आसनामा चाहिँ सास भित्र ल्याउने, सास बाहिर फाल्ने गरेर पनि गर्न सक्नुहुन्छ। त्यसले पनि शीतलता प्रदान गर्ने गर्छ फेस एरियामा। फेरि त्यस्तै गरेर पाउट गर्न सक्नुहुन्छ साइडमा फर्केर है। यो पनि हाम्रो फेस योगाको लागि राम्रो हुन्छ। तपाईँले यही पाउटलाई पनि साइड टु साइडमा एकचोटि दाहिने साइडतिर फर्केर गराउनुहोस्, फेरि देब्रे साइडतिर फर्केर पनि बनाइदिनुहोस्। यसैलाई चाहिँ 3-4 पटक ट्राई गरिदिनु होला। यो पनि हाम्रो ज लाइनको लागि, मुखको लागि र अक्सिजन चाहिँ एकदम राम्रोसँग सप्लाई हुने भएको कारणले गर्दा एकदमै राम्रो हुन्छ।
फेरि साइड टु साइडमा बेलुन बनाउनु होला। एक साइडमा बेलुन बनाउनुहोस्, अर्को साइडमा बेलुन बनाउनुहोस्, एक साइडमा बेलुन बनाउनुहोस्, अर्को साइडमा बेलुन बनाउनुहोस्। यसले पनि एकदमै राम्रो गराउने गर्छ हाम्रो फेस योगाको लागि। अब बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। ब्लड सर्कुलेसन चाहिँ एकदमै राम्रोसँग हुने गर्छ। र त्यसपछि फेरि तपाईँले बिस्तारै माथि हेर्ने, तल हेर्ने, माथि हेर्ने, तल हेर्ने गराउनुहोस्। यसले पनि हाम्रो आँखाको एरियालाई पनि राम्रो फेस चम्किलो बनाउनको लागि सहयोग पुग्नेछ। त्यसपछि मुख यसो चलाउनुहोस्, फेस एरियामा चाहिँ हल्लाउनुहोस्, टलाउनुहोस्, एक्सर्साइज गराउनुहोस् है। यसो यसो चलाउने, मुखहरू चलाउने गर्नुहोस्, ट्यापिङ गर्नुहोस्, tapping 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 गर्न सक्नुहुनेछ। Tapping tapping tapping. अब आँखालाई पनि मसाज गरिदिनुहोस्। फेरि दुईटा हातले चाहिँ मसाज गरिदिनु होला है, ठ्याक्क ठ्याक्क गर्दै फेसलाई चाहिँ एकदमै राम्रोसँग मसाज गरिदिनु होला। फेस मसाज पनि एकदमै इम्पोर्टेन्ट हुने गर्छ। स्थिरम सुखम आसनम एकदम आरामले गरिदिनु होला। पहिला फेसको एरियामा गरिदिनुहोस्, तल्लो एरियामा यिनी पुरै साइनसको हलो क्याभिटीहरूलाई क्लियर गरिदिन्छ। यसले गर्दा चाहिँ हामीलाई विभिन्न बिमारहरू लाग्नलाई पनि बाट पनि बचाउँछ, प्लस हाम्रो अनुहारलाई पनि राम्रो बनाउनको लागि चाहिँ सहयोग गर्ने गर्दछ। त्यही भएर चाहिँ यसलाई चाहिँ प्रेस गर्दै है बिस्तारै। अब बिस्तारै फेरि नाकको ब्रिजको एरियालाई पनि मसाज गर्न सक्नुहुनेछ। जताततै गर्नुहोस् त पुरै अकुपेन्चर पोइन्टहरू हुन्छन्। यसरी आँखाको एरियामा, आँखाभन्दा माथिको एरियामा जताततै गरिदिनु होला। यो पनि राम्रो हुने गर्छ। र तपाईँले स्पेसल्ली यो घाँटीको एरियामा चाहिँ त कलर बोनदेखि पछाडि जुन खाल्टोको एरिया हुन्छ नि, दबाउँदा चाहिँ गिलो जस्तो हुन्छ, त्यो एरियामा दबाउन सक्नुहुन्छ। यो पनि हाम्रो फेसियल मसलको लागि एकदम राम्रो हुने गर्छ। यसलाई केही बेरसम्म प्रेस गरेर राखिदिनुहोस्। र त्यसपछि फेरि तपाईँले बिस्तारै कानको पछाडितिर दबाइदिनुहोस् है, कानको लोतीदेखि पछाडि एकदमै राम्रो हुन्छ। यो एरियामा पनि मसाज गरिदिनु होला। लिम्फेटिक नर्भस सिस्टमलाई चाहिँ राम्रो हुने गर्छ यसले गर्दा विभिन्न नोडहरूलाई क्लियर गर्नको लागि। र साइडमा चाहिँ काँधको एरियामा पनि क्लियर हुनु के अरे सफा गर्नुहोला, हातले चाहिँ क्लियर गर्नुहोला, अकुपेन्चर पोइन्टहरूमा दबाइदिनु होला। आजको भिडियो चाहिँ टोटल्ली फेस योगासँग सम्बन्धित थियो। तपाईहरुलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। खानपानमा चाहिँ ध्यान दिनु होला, आलमन्डहरू खानुहोस्, त्यसपछि फेरि यो वालनटहरू खानुहोस्, त्यसपछि गरी हरियो सागपातहरू खानुहोस्, अनिदो नबस्नुहोस्, ठ्याक्कै 8 घन्टा चाहिँ घडी हेरेरै सुत्नुहोस्, उठ्दा चाहिँ अलार्म नलगाउनुहोस्, निद्रालाई कम्प्लिटेड गरिसकेपछि मात्रै उठ्ने गर्नुहोस् र पोजिटिभ भाइब्रेसनहरू बनाउनुहोस्, गार्डनिङ गर्नुहोस्, घुमफिर गर्नुहोस् र चाहिँ स्पेसली आफ्नो केयर आफै गर्नुहोस्। आफ्नो डक्टर आफै हो, तपाईँलाई कुन खाना खाँदा चाहिँ तपाईँलाई ठिक हुन्छ त्यही अनुसार चाहिँ खाना खानुहोस् भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice day yogis.